प्रमुख अतिथि माननीय मन्त्री राजेन्द्र कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु। र सुनाउने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 को वार्षिक विकास कार्यक्रम अन्तर्गत सङ्घीय सरकारबाट विनियोजन भएको बाहेक निरन्तरताको पहल कदमीबाट धनकुटा जिल्लामा उत्साहजनक बजेट विनियोजन भएको छ। यसलाई मन्त्रालयगत संक्षिप्त जस्तै मैले यहाँ पढेर सुनाएँ। खानेपानी मन्त्रालय 2 अर्ब 50 करोड, सहरी विकास मन्त्रालय 1 अर्ब 5 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा यातायात मन्त्रालय मार्फत 2 अर्ब 10 1 करोड 50 लाख, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत 5 करोड, निर्माण मन्त्रालय मार्फत 1 करोड, मन्त्रालय अन्तर्गतबाट 70 करोड 65 लाख, कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट 5 करोड 5 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 7 करोड 10 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 65 लाख, कुल 7 अर्ब। र यो सँगसँगै यसमा छुट्टै प्रमुख अतिथि नेपाल सरकार खानेपानी मन्त्री माननीय राजेन्द्र कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हार्दिक साथ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बिचमा मेरो धेरै भनाइ छैन। धनकुटाको समग्र स्थितिमा 1,54,449 जनसङ्ख्या रहेको, त्यसमध्येमा यहाँको गरिबी अहिले के देखिन्छ भने 12% छ गरिबी, त्यति 12%। मानिसहरूको इन्कम चाहिँ पहिलाको तुलनामा अहिले 900देखि 1500सम्म चाहिँ जनताको दैनिक इन्कम छ। र यो खानेपानी क्षेत्रमा मानिसहरूले खानेपानी चाहिँ सबै ठाउँमा समस्या देखिन्न, तर शुद्ध खानेपानी चाहिँ पाउने हो, शुद्ध पानी देखिँदैन। त्यसैले गर्दाखेरि म यो खानेपानी मन्त्री भएको बेलामा यो तमाम धनकुटाका वासीहरूको हितमा राखेर यसचोटि खानेपानी मन्त्रालयले सबै वार्ड, बस्ती, टोल, स्थानीय साथै तहमा खानेपानी चाहिँ यति काम हामीले सम्पन्न गर्न सके खण्डमा खानेपानीको केही समस्या हुँदैन र यो चाहिँ सबै सम्पन्न हुन्छ। र यसको बजेट 15 गते आयो, अस्ति पास भइसकेपछि यसलाई डिपिआर गर्न पनि सबतिर सुरु भइसकेको छ। यसमा सहयोग गर्नका निम्ति म पत्रकार साथीहरूलाई पनि अपिल गर्छु, पत्रकार साथीहरूलाई पनि आह्वान गर्छु। हाम्रो सङ्घीय खानेपानी कार्यालय बाल मन्दिरमा छ, त्यहाँ गएर तपाईँहरूले सम्पर्क राखेर कुनै पनि ठाउँमा खानेपानी समस्या भयो भने डिपिआर गर्नका निम्ति उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, त्यो पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरो यो हो। दोस्रो कुरो चाहिँ यसचोटि हामीले 3-4 ठाउँमा सडक पिच हुन्छ। एउटा पाखरीबास फलाटे भइरहेछ। अब पाखरीबास मुगा बिचमा बजेट काटिएको थियो, त्यो घुमाउने महालक्ष्मी घुमाउने बसन्तपुरदेखि यतापट्टि त्यो हुन्छ। अनि अर्को यता शनिसरे डाँडागाउँ त्यो हुन्छ। अनि यता काजीमान चौतारीको पिच हुन्छ। अर्को चाहिँ पिच हुने समय यसरी 5-6 ठाउँ पिच हुन्छ। मैले तपाईँहरूलाई यो निवेदन गरेँ। अब अरू त यो चलिराख्ने प्रक्रिया हो। यसचोटि सकेसम्म म मन्त्री भएको हुँदाखेरि यहाँका तमाम धनकुटावासी दाजुभाइ दिदीबहिनीको हितको निम्ति यहाँका जनतालाई धनी बनाउने, जनताहरूको चाहिँ के अरे गरिबी अन्त गर्ने, जनताको इन्कम बढाउने, अनि त्यसको साथसाथै मानिसहरूलाई कसरी हुन्छ शुद्ध पानी खुवाउनका निम्ति प्रयत्न गर्ने भन्ने मान्यताले मैले पहल प्रयत्न गरेको छु। अब यसलाई कार्यान्वयन गर्नका निम्ति तपाईँहरूको सहयोगको आशा मैले राखेको छु। किन सहयोगको आशा राखेको छु भने हामीले योजना थुप्रै आउने अनि कामलाई व्यवस्थित बनाउने थुप्रै ठाउँमा त्यस्तो भएछ। बिचमा चाहिँ सरकारहरू चेन्ज भइँदैन, बजेट काटिने स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि कतिपय ठाउँमा समस्या पर्यो। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अब आउने यो आर्थिक वर्षको 80 र 81 82 कार्यान्वयन भयो भने धनकुटाको जनताको खानेपानीको कुनै समस्या हुँदैन, सबै हल हुन्छ। यो धनकुटाको अब जस्तै मलाई 8 करोडको ठेक्का लाग्न यही वर्षमा मलाई यो असार भरमा ठेक्का लाग्छ होइन, यहाँको धेरै समस्या समाधान हुन्छ। अब सातै तहको कुनै बस्ती खाली राखिएको छैन, यसचोटि खानेपानीको बारेमा समस्या हुँदैन, यसलाई कार्यान्वयन गर्न सकियो भनेर म पत्रकार साथीहरूलाई जानकारी गराउँछु। अरू मेरो धेरै कुरा छैन। अब तपाईँहरूको सहयोग र साथमा मैले मन्त्री बन्ने अवसर मिलेको छ, यसको निम्ति म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन भए तापनि के छ भने यो खानेपानी सम्बन्ध चाहिँ एडिबी, एसियाली विकास ब्याङ्क, जापान होइन, विराटनगर सहरमा 1900 वटामा 1 लाख मान्छेलाई खानेपानी पुर्याउनको निम्ति 2 अरब पैसा त्यहाँ छैन। के लाग्छ भने हामीले स्पिड ढङ्गले काम गऱ्यौँ भने तपाईँले भनेको समयमा हामी स्वच्छ पानी, त्यो साथीसँग सल्लाह पनि भएछ कुन ठाउँमा अब बजेट बनाउने अवसर मिल्यो भने, अब यो साउनमा बन्छ बजेट मिल्यो भने एउटा चाहिँ 20-30 करोड खर्च राम्रो खानेपानी भने यस्तै 9-10 रुपियाँमा बनेर चाहिँ खानेपानी होइन, एउटा सब युवाहरूलाई के गरिदिने, यतिमा किन बेच्दा जतिमा बेच्छ होइन, अहिले 25, 26, 30 सम्म बेच्छ नि होइन, त्यो बात त्यो पनि मैले सोचेको छु।
तपाईँ आफै अब अहिले खानेपानी मन्त्री हुनुहुन्छ, धनकुटा सदरमुकामकै कुरा गर्ने हो भने यो बजार स्थापना चाहिँ कसरी व्यवस्थित गर्ने यसमा
म मन्त्री भएको भोलिपल्टै मैले भाषण दिएर 8-10 करोड पैसा आउँदैछ, टेन्डर लाग्ने कुरा छ। अब विधि छ नि त, प्रक्रिया त पुरा गरौँ नि, पट्टै पैसा लिजमा लिएको सामान राखेको, उसले सिङ्गापुरमा मुद्दा हालेको, त्यस बिचमा त्यहाँका जनताहरूलाई राहत दिने व्यवस्था गरेको। अनि
भन्ने छ नि जुन सपना, यो साकार चाहिँ कसरी कहिलेसम्म होला त?
साकार भयो नि दिनमा हिजो अस्तिसम्म चाहिँ के अरे 22 करोड पानी खस्थ्यो, सबै काठमाडौँवासीले पानी खाइरहेको थियो, त्यो साकार भएको होइन र। तर यो कति हो रविन भन, 78 कति बाढी आयो, 78 होला न असार 1 गते त्यो बाढी छ नि, त्यो बाढी त यस्तो आएछ कि तपाईँले देख्नुभयो नि, तपाईँ त्यहाँ जानुभएको छैन होला, कहिले देख्नुभयो भने टिभीमा देख्नुभयो नि त, फोनमा देख्नुभयो, त्यस्तो बाढी आयो। त्यो बाढीले सब चाहिँ लग्यो लग्यो। ल तपाईँहरू कतिजना पत्रकार हुनुहुन्छ, अब अलिक लामो समयसम्म है सरकारलाई सबै म पत्रकारलाई लगिदिन्छु, धनकुटा पत्रकारलाई। मेरो गाडी छ भने गाडीमा हालेर एकचोटि मेलम्चीको यात्रा गराइदिनु पऱ्यो, कतिजना हुन्छ सबलाई होइन, सबलाई हेरेर चाहिँ तपाईँ डराउनुहुन्छ, तपाईँहरू जान सक्नुहुन्छ त्यहाँ?
गाडीमा कि हेलिकप्टरमा?
हेरेको त सम्भव छैन, सब गाडीमा जाने त्यो त मिल्दैन। हेर्नुहोस् गाडीमा सबलाई म लगिदिन्छु। हेर्नुहोस् ढङ्ग पत्रकार भेटघाट हुन्छ साउन 15 होइन, अलिक छ नि बाढी कस्तो आउँछ नि, कस्तो छ नि, तर मेलम्चीको पानी यति राम्रो छ, डङ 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 बग्छ, यस्तो राम्रो सङ्लो पानी छैन। तर माथिबाट बाढी साडी आइसकेपछि त
बाढीले क्षति पुर्याएको सम्म।
हजुर खानेपानी मन्त्री हुनुहुन्छ। जस्तो यो आठैमा पनि एउटा चाहिँ आठै पुछारमा एउटा खानेपानी योजना, त्यहाँ मोटर बिग्रेको बिग्रेकै, जस्तो पाँच थरको पनि यो कार्तिकेमाथि कुम्भेयाकमा पनि मूल लम्बुघाटबाट पानी तान्यो भने मोटर बिग्रेर मान्छेहरूलाई त्यो महँगो पैसा तिर्नु पर्दो रहेछ। अनि त्यो मोटर बनाउने प्रविधि चाहिँ यहीँ हाम्रै खानेपानीमा पनि अस्ति चाहिँ कति महिना पानी खान पाइएन, मोटर बनाउन सिलगढी इन्डिया कहाँ जानु पर्यो, हाहाकार भयो। अब यो हजुर मन्त्री भएको बेला यो मोटर बनाउने मेकानिक ल्याउनु पर्यो, मन्त्रालयले नेपालमै राख्नु पर्यो, इन्डियाबाट किन ल्याउने एउटा मोटर बनाउनु?
उत्पादन गर्नु।
हजुर मन्त्री भएको बेला यो कारखाना खोल्नु पर्यो, मोटरको यहाँ प्रविधि ल्याउनु पर्यो, इन्जिनियरिङ वर्कसप खोल्नु पर्यो, जिल्ला जिल्लामा चाहिँ यो मोटर बनाउनु राख्नु पर्यो। अनि खोला पनि डाँडा डाँडा ल्याएर खान सकिन्छ, होइन भनेदेखि एउटा मोटर बिग्रेर चाहिँ 15 दिन सिलगढी जाने ल्याउने, अनि त्यही कहाँ चाहिँ महिनौ दिनसम्म चाहिँ अल्झेर बस्ने, अनि महँगो पैसा तिर्नुपर्ने जनताले। यो समस्या समाधान गर्न हजुर यो दीर्घकालीन योजना बनाउनु पर्यो।
सुझावलाई मैले ग्रहण गरेँ,
होइन भने हामी जति बजेट छुट्याए पनि करोडौँ रुपियाँ छुट्याए पनि खानेपानी खुवाइ हुँदैन तहमा, मोटर बिग्रिहाल्छ, धमिलो आउने बित्तिकै साफ भइहाल्छ।
मैले ग्रहण गरेँ नि त, तपाईँको सुझाव मैले ग्रहण गरेँ, तपाईँको सुझाव राम्रो छ, मैले ग्रहण गरेँ। अरू केही छ?
पक्कै पनि सार्थकता पाउँछ भन्ने मलाई लागेको छ। एउटा अभियानको सुरुवात हो। उहाँले मन्त्र एउटा क्याबिनेटमा प्रतिनिधित्व गरिसके पछाडि धनकुटालाई पहिलो प्राथमिकता राखेर जुन बजेट ल्याउनु भएको छ, यसले एउटा विकासमा धनकुटाको मुहार फेर्नेछ। कम्तीमा यो विषय पत्रकार सम्मेलन गरेर जानकारी गरौँ भन्ने हिसाबमा मैले आग्रह गरेका थिएँ। उहाँले आग्रह स्वीकार गरेर हाम्रो चाहिँ यो पत्रकार सम्मेलनमा समय उपलब्ध गराइदिनु भयो। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा मन्त्रीज्यूसहित सम्पूर्ण अतिथि महानुभावहरू र सहभागी सम्पूर्ण पत्रकार अग्रज तथा सहकर्मी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउँदै।